छिनछिनको खबर अब थाहा खबर.कममा।
अनवान्टेड पार्टिजहरू हुन्, चाहे चाहिँ त्यसको एक्सट्रिम फर्ममा चाहिँ रेपका कुराहरू किन नहुन्, हामीले प्रशस्त सुनेका छौँ। एउटा एन्टी रेप म्यासेज पनि यो भिडियोले बोकेको छ। हजुर, धेरै धन्यवाद। अब म यो गीतको विमोचन गरिदिनुको लागि गीतकी रचयिता श्रीमती अस्मिता सुमार्गीज्यूका पिता श्री शरद कुमार अर्यालज्यूलाई अगाडि मञ्चको अग्रभागमा रहेको ल्यापटपको स्पेस बार थिचेर भिडियो प्ले गरिदिनुको लागि अनुरोध गर्दछु र अतिथिहरूलाई पनि भिडियो हेर्न अलिकति अप्ठ्यारो हुन्छ भने एकैछिन अगाडि नै हामी बस्दिन्छौँ, म 5 मिनट लेट गर्छ। आजको गीतको मूल भाव जुन बाबाप्रति समर्पित थियो, श्रीमती अस्मिता सुमार्गीज्यूले लेख्नु भएको, उहाँको मूल भावमा आजको यो पवित्र बाबाको मुख हेर्ने दिनमा हाम्रो भावना।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव दाईहरू, सबै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म सबैको नाम मलाई थाहा छ, भनेर पनि साध्य लाग्दैन। र यहाँ हुनुहुन्छ आदरणीय दाई शिवश्रेष्ठ दाई, आदरणीय म्याम अस्मिता सुमार्गी म्याम, बुवा हुनुहुन्छ हर्षिकाजी, विश्वजी। अब भिडियोको बारेमा मैले धेरै बोलिराख्नु पर्ने जस्तो मलाई लाग्दैन। यो हेर्ने चिज हो, गीत सङ्गीत गाउने चिज हो। अब कुरा आयो काम कसरी भयो भन्ने। एक दिन म्यामले मलाई फोन गर्नुभयो, बुवाको मुख हेर्ने दिन भिडियो रिलिज गरौँ, काम गरौँ भन्नुभयो। मसँग एकदमै कम टाइम थियो, सकिन्छ सकिँदैन भनेर विचार गरेँ, घरमा गएँ, गाना सुनेँ। अब म्यामको भनाइअनुसार म्यामले आफ्नो बुवालाई डेडिकेट गर्न चाहनुभएको थियो, तर मैले सोचेँ यो हरेक बाबाहरूलाई चाहिँ डेडिकेट गरेर बनाऊँ, हरेक छोरीहरूलाई डेडिकेट गरेर बनाऊँ। र त्यसरी मैले गीत सुन्दै गएँ, असाध्यै नै मिठो गीत सुन्दै गएँ। मैले फेरि पछि फर्केर म्यामलाई कन्सेप्ट सुनाएँ, उहाँले पनि मान्नुभयो। र अब एक्टर एक्ट्रेसको लिने भन्ने कुरा भयो। मैले सोचेँ आदरणीय दाई, उहाँको नाम लिँदा पनि कान समाउनु पर्छ जस्तो लाग्छ हामीले, आदरणीय शिव दाई। अनि म्यामले कुरा गर्नुभयो, म गएँ, उहाँले पनि मान्नुभयो। यसरी यसरी काम गर्ने क्रममा एकदमै रमाइलो भयो। जस्तो शिव दाईसँग मेरो एक्सपिरियन्स, एउटा मसँग हिँड्ने साथी जसरी काम गर्नुभयो उहाँले मसँग, त्यो उहाँको मफलर ठाउँमा आएँ सर्ट। अब काम गरियो र यो भिडियो बन्नुमा मेरो मात्र हात होइन, मेरो सम्पूर्ण मेरो टिम छ, मेरो भाइहरू छ। म अगाडि बोलाउन चाहन्छु मेरो क्यामेराको भाइ उत्सव दाहाल, लमस पौडेल छ मेरो भाइ, हरि बरालजी छ, दिपेन गौतम। यो हाम्रो टिमको काम हो। प्लिज अगाडि आउनुहोस्, यो हाम्रो काम हो, मैले मात्र गरेको होइन। यो सम्पूर्ण यसको श्रेय सबैजनालाई जान्छ।
आज सुमार्गी परिवार र मेरो होम सारा र आज मैले सोचेको पनि थिएन कि मैले पनि म्युजिक भिडियोमा खेल्न पाउँछु भन्ने कुरो। फिल्ममा त खेल्दै आएँ म, आज फिल्ममा खेलेको अब 39 वर्ष हुन आयो। तर म आज के भन्न चाहन्छु भनेदेखि साँच्चै नै फिल्मभन्दा आज यसमा खेल्दाखेरि म पनि कलाकार हुँ जस्तो पनि फिल भयो मलाई आज। सत्य कुरा भनेको मैले आज, किनभनेदेखि फिल्ममा धेरै खेलेँ तर यस्तो चिज आज मैले खेलेको थिइनँ। यसमा जुन मेरो बाबा बुवा आमा भनेको त भगवानै हुन्छ। आज जसको बुवा आमा हुनुहुन्छ उहाँ भाग्यमानी हुन्छ, जसको बुवा आमा हुनुहुन्न उहाँ पनि भाग्यमानी हुन्छ। किनकि हामीलाई पनि बुवा आमाले जन्माएको, मेरो बुवा आमा पनि हुनुहुन्न। तर मैले आज बुवा आमालाई फेरि धेरै नजिकबाट सम्झिने मौका पाएँ मेरो बाबा खेलेपछि। मलाई थाहा छैन यो कसरी उहाँले मलाई सम्झिनु भयो। मैले के सोचेँ भनेदेखि अब मेरो फिल्मको जिन्दगी थियो, फिल्म खेल्ने सिक्यो भने, तर होइन रहेछ। आज मेरो सम्झिने मेरा दाजुभाइ दिदीबहिनी आमा बाबु सबै हुनुहुन्छ। म अस्मिता मेरो वास्तवमा छोरी हो, उहाँको बुवा मेरो दाइ हुनुहुन्छ। आज बुवा दाइ पनि यहीँ बस्नुहुन्छ, उहाँ छोरी अस्मिता पनि, उहाँको पुरा सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। अरू कुरा म डाइरेक्टर हाम्रो वाइ युवराज वाइबी युवराजलाई, हाम्रो क्यामराम्यान पुरा ग्रुपलाई, हाम्रो गायक विश्व नेपालीको त कुरै नगरौँ, हरेक मुटुमा बस्नुभएको छ उहाँ। उहाँले एउटा यस्तो प्रेम कहानी हाम्रो फिल्ममा पनि उहाँले गाउनुभएको छ है। हाम्रो पुरा युनिट सबैलाई म धन्यवाद दिन चाहन्छु। र एउटा मसँग जुन एउटा सानो छोरीको भूमिका निभाउने हाम्रो छोरी पनि यहाँ हुनुहुन्छ। खोइ छोरी कहाँ जानुभयो, हुनुहुन्न? उहाँले अब एउटा कुरा अरू पनि के भन्न चाहन्छु भनेदेखि कलाकार भनेको के भन्ने कुरो म तपाईँलाई एउटा सानो भन्न चाहन्छु। आज मलाई एउटा डाइरेक्टरले, एउटा राइटरले, एउटा गायिकाले, एउटा क्यामराम्यानले, हामी सबैले मिलेर वास्तवमा हामीलाई कलाकार बनाएको हुन्छ। तर बिचरामा पर्दा पछाडि बस्ने मान्छेहरूको नाम आउँदैन, हाम्रो नाम आउँछ। म के भन्न चाहन्छु भनेदेखि असली हिरो उहाँहरू नै हो। सत्य कुरा हो। आज हामीले गर्वसाथ भन्नुपर्छ असली हिरो उहाँहरू हो। अर्को के भनौँ, happy Father's Day, thank you, Om Sai Ram.
उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्कार। र आज फादर्स डे, बुवाको मुख हेर्ने दिनको सबैलाई शुभकामना। आज हुन त म मेरो बुवालाई भेट्न जान पाइनँ, तर आजको दिनमा यो भिडियो रिलिज हुँदाखेरि एकदमै मेरो बुवा सम्झिरहेको छु। र धेरै पछि मैले फेरि हाम्रो विश्व दाईको गीतमा चाहिँ फेरि अभिनय गर्न पाएँ। त्यसै गरी सिल्भर स्क्रिन सेयर गर्ने एकदमै धेरै ठुलो धोको थियो मेरो शिवश्रेष्ठ दाईसँग, तर त्यो नपाए पनि एउटा म्युजिक भिडियोमा यसरी काम गर्नु पाउँदा एकदमै धेरै खुसी लागेको छ। बाँकी त अब म के भनौँ, र यो गीत आफैमा पनि धेरै नै मिठो छ र भिजुअल पनि सायद राम्रै बनेको जस्तो लाग्छ। यति भन्दै thank you so much once again यहाँहरू सबैलाई धेरै धेरै पिता तीर्थ औँसीको शुभकामना।
हस्, धन्यवाद।
र मैले देखिरहेको छु, मैले एकदमै मान्ने हाम्रो आदरणीय राजु सिंह सर, नेपालको लेजेन्डरी सिङ्गर आदरणीय आनन्द कार्की सर, मैले देखिरहेको छु मेरो प्यारो दाई रोशन भट्टराई दाई, मेरो प्यारो दाई युवराज चौलागाई दाई, नेपालको एकदमै चर्चित, अहिले म त उहाँलाई भाइरल मेकर भन्छु, हाम्रो आदरणीय दाई राजन राज शिवकोटी दाई पनि हुनुहुन्छ, हाम्रो आनन्द दीपक शर्मा सर हुनुहुन्छ। वास्तवमा खास म कम्पोजर चाहिँ होइन, खास म जहिले पनि आफूलाई गायक भनेर नै म सम्पूर्ण सामु चाहिँ म चिनाउने गर्छु। र जब अस्मिता म्यामले मलाई पहिलो चाहिँ मैले आमाको बारेमा गीत गरेको थिएँ र त्यो गीत चाहिँ सङ्गीता राणा प्रधान म्याम, जोसँग चाहिँ म शास्त्रीय गायन सिक्छु, मैले चाहिँ म्यामको भोकलमा चाहिँ यो गीत सुट हुन्छ भनेर मैले भनेको थिएँ र त्यो गीत पनि निकै नै राम्रो बनेको थियो। र पछि मैले म्याम म कम्पोज गर्न सक्दिनँ म्याम, मैले म्यामलाई भनेको थिएँ, तर म्यामले जहिले पनि मलाई विश्वास गरेर तिमी सक्छौ, तिमी सक्छौ भनेर जहिले मलाई मोटिभेसन मलाई दिनुहुन्थ्यो म्यामले। जब म्यामले त्यो भन्नुभएपछि मलाई पनि आँट आयो र जब मैले म्यामको जुन मलाई त्यो बाबाको शब्द दिनुभयो, त्यो शब्द पढ्दा पढ्दै म एकदमै भावुक पनि भएँ। र म सम्झिन पनि चाहन्छु मेरो बुवा जो दुईचोटि चाहिँ मृत्युको मुखबाट उहाँ बसेर आउनुभयो, त्यसले गर्दा पनि त्यो फिलिङ्स ममा आयो र यो गीत चाहिँ म एकदमै राम्रो गर्छु भन्ने चाहिँ मलाई भित्री मनदेखि मलाई सोच आयो। र मैले यहाँले गीत पनि सुन्नुभयो, भिडियो पनि हेर्नुभयो, अब मैले खालि कोसिस मात्रै गरेको हुँ। र एज अ कम्पोजिसन चाहिँ म अझै पनि परिपक्व भइसकेको छैन, तैपनि मैले अब आफूले जति जाने त्यो कुरा चाहिँ मैले यो गीत मार्फत मैले अगाडि ल्याउने कोसिस गरेको हुँ। र त्यसको लागि म म्यामलाई धेरै धेरै भित्री मनदेखि म धन्यवाद दिन चाहन्छु। र यस गीतलाई चाहिँ यति सुन्दर ढङ्गले हाम्रो एक्सन किङ आदरणीय शिवश्रेष्ठ साईराम र हाम्रो हर्षिकाजी र जति पनि यो भिडियोमा खट्नु भएको छ युवराज राईबाजी, उहाँले निकै नै एकदमै भावुक किसिमले चाहिँ उहाँहरूले चाहिँ अन्त्यमा म धेरै नबोलिकन दुई लाइन यो गीत तपाईँहरू समक्ष सेयर गर्न चाहन्छु। म्याम, म सेयर गरौँ। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। जन्म दिए धरतीमा धन्य मलाई गराइदियो आराधना पूजा तिम्रो, ईश्वर दर्शन पाउँछु तिमीमा। थकित तिम्रो अनुहारमा पाउँछु मुस्कान सदा त्यसमा। थकित तिम्रो अनुहारमा पाउँछु मुस्कान सदा त्यसमा। बाबा तिमी छौ र त अस्तित्व मेरो कायम छ। Thank you. So once again तपाईँहरूलाई चाहिँ ह्याप्पी फादर्स डे भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। Thank you.
बाबा तिमी छौ र त मेरो अस्तित्व कायम छ। हो, आज मेरो बाबाको कारणले मेरो अस्तित्व कायम छ। सबैभन्दा पहिला म यहाँहरू सबैलाई ह्याप्पी फादर्स डे र म यहाँहरूसित माफी माग्न चाहन्छु। मैले यहाँहरूलाई निम्ता गरेँ, अरू प्रोग्राममा जाँदाखेरि एकछिन ढिलो हुँदाखेरि घडी हेरेको हेरै हेरेको हेरै गर्ने बानी मेरो पनि थियो, तर आज आफैले निम्ता दिएर 1.5 घन्टासम्म यहाँहरूलाई कुराउन पर्दाखेरि म लज्जित पनि भएकी छु र म यहाँहरूसित क्षमा याचना गर्न चाहन्छु। कारण के पर्यो भने बिचमा चाहिँ अलिकति कोअर्डिनेसनमा चाहिँ कमजोरी भएछ हाम्रो। मेरो ड्याडी त जन्म दिने बुवा त हुनुहुन्थ्यो नै, अर्को मेरो बाबा शिवश्रेष्ठज्यू जसले मलाई छोरी भन्नुहुन्छ, उहाँलाई नै कोअर्डिनेसन गर्नमा अलिकति कमजोरी हामीबाट भएछ, त्यसको लागि म हजुरसित क्षमा प्रार्थी छु। र यो गीत कसरी सृजना भयो भन्ने चाहिँ विषयमा भन्नुपर्दाखेरि हामी एउटा पूर्ण परिवार थियौँ। ड्याडी, मम्मी, म, मेरो दिदी, मेरो बहिनी, मेरो भाइ, दाइ त बिचमा स्वर्गीय भइसक्यो। लाग्थ्यो पूर्ण परिवार छौँ हामी, केही चिजको कमी छैन हामीलाई भनेर। अचानक मम्मीको स्वर्गीय भयो, एक किसिमको झट्का कल्पनै नगरेको हामीमाथि बज्रिन पुग्यो। त्यसपछि थाहा भयो आमा बाउ नजिक हुनु र आमा नहुनुको पीडा। कमसेकम बाबा त हुनुहुन्छ जसले हामीलाई जन्म दिनुभयो, जसको कारण यो अस्तित्व लिएर हामी अगाडि छौँ, यो समाजमा छौँ र गर्वसाथ भन्छौँ म फलानु, के त मेरो अस्तित्व, मेरो नाम, मेरो नेम फेम मैले सृजना गरे हो र? कदापि होइन। यदि मेरो बाबा, मेरो आमा जसको गर्भबाट म नजन्मिएकी भए सायदै आज यो गीतको सृजना पनि हुन्थ्यो होला। त्यही कारणले यसो बाबालाई हेर्छु, थकित अनुहार देख्छु, जब हामी अगाडि जान्छौँ मुसुक्क हाँस्नुहुन्छ, यो सजिलैसित आफ्नो पीडा लुकाइदिनुहुन्छ, कहिले पनि देखाउनु भएन र कहिले पनि यो महसुसै हुन दिनु भएन हामीलाई कि तिमीहरूको आमा तिमीहरू बिच छैनौ, बाबा आमा दुवै बनेर यति प्रेमको सागर छता झुल्ला पारेर हामी बिच पस्किनु भयो। त्यो बाबालाई कसरी बिर्सिन सक्छु? बाबा साँच्चीकै तिमी छौ र त मेरो अस्तित्व कायम छ। म धन्य धन्य छु, साँच्चीकै धन्य धन्य छु यस्तो पिता पाएर, यस्तो पिताकी छोरी हुन पाएकोमा। आज बाबा दिन त म के सक्छु र हजुरलाई? सम्पत्तिले दिने चिज, कुनै चिज बिच, त्यो चिजले त म त्यो खुसी दिन सक्दिनँ। यो चिज जुन सानो मेरो आत्माबाट, मेरो मनबाट, मेरो हजुरले दिएको कर्मबाट उब्जेको मेरो माया, हजुरप्रतिको मेरो सद्भाव, यही आज म हजुरलाई टक्राउन चाहन्छु। यो सबै मेरो पत्रकार मित्रहरू बीच बाबा, यो नै मेरो हजुरलाई मुख हेर्ने उपहार हो, यसलाई स्वीकार्नुहोस्। आज हामीले कोही अरूहरूलाई बोलाएकै थिएनौँ। म यतिकै पनि मेरो सासू सन्चो छैन, अपरेसन गरेको छ, मेजर अपरेसन गरेको कारणले मेडिसिटी हस्पिटलमा एडमिट हुनुहुन्छ। म आफैमा पनि समय थिएन, म एकदमै व्यस्त, हस्पिटल घर यसमै व्यस्त थिएँ। र आज कस्तो कोइन्सिडेन्ट पनि परेको छ भनेदेखि एक त बुबाको मुख हेर्ने दिन, त्यसमाथि मेरो ससुराको श्राद्ध। मैले दुइटै बाबाहरूलाई योभन्दा ठुलो सम्मानहरू के दिन सक्छु र दुवै चिज एकै दिन पर्नु भनेकोलाई पनि मेरो लागि त ठुलो जित जस्तो लाग्छ। र मैले मेरो बाबाहरूप्रति दिन सक्ने योभन्दा ठुलो सम्मानहरू केही हुँदैन जस्तो मलाई लाग्छ। आज केही पत्रकार मित्रहरू, म सबैको नाम लिन चाहन्छु। हजुरहरू सबैजना मेरो आत्मामा, मेरो मनमा हुनुहुन्छ, त्यसैले म कोही एक दुईजनाको नाम लिन, हजुरहरू सबैजना मेरो लागि अत्यन्त सम्मानीय हुनुहुन्छ। यति छोटो समयमा निम्ता दिएँ, यो निम्तालाई पनि स्वीकारेर हजुरहरू यहाँ पाल्नुभयो र यो भिडियो हेरेर यसको शोभा बढाइदिनु भएकोमा म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कोही पारिवारिक मित्र कोही छैन, मेरो साथीहरू, मेरो पारिवारिक रिलेसनको पनि कोही छैन आज, किनभने दिनै यस्तो परेको छ, सबैजना आफ्नो बुवालाई मुख हेर्न जाने चटारोमा हुनुहुन्छ। त्यसैले सिर्फ थोरै मात्रै पत्रकार मित्रहरूलाई मैले यहाँ निम्ताएकी हुँ। र यो भिडियोमा मैले विश्वजीसित दुईचोटि पहिला काम गरिसकेर, पहिला पनि उहाँले दुईटा मेरो, एउटा मैले मेरो आमाप्रति पनि गीत लेखेकी छु, त्यो पनि उहाँले कम्पोज गर्नुभयो। पहिला डराइराख्नु भएको थियो म सक्दिनँ भनेर। मैले उहाँलाई भने किन सक्नुहुन्न, जे चिज पनि सुरु गरेपछि सुरुवात मात्रै कठिन हो, त्यसपछि त यात्रा त बिस्तारै पाइला सार्दै जाँदाखेरि आफै अघि बढिहाल्छ नि। साँच्चीकै विश्वजीले पाइला अगाडि सार्नुभयो, त्यसको जन्मेको बच्चा होइन, जन्मेको बच्चा मेरो आमाप्रतिको गीत, मैले अर्को उहाँले मेरो अर्को गीत पनि गर्नुभएको छ, मैले मेरो श्रीमानलाई लेखेको समर्पण भन्ने गीत, त्यो पनि विश्वजीले नै गर्नुभएको छ। त्यस्तै मेरो बाबाप्रतिको गीत, यो पनि विश्वजीले नै गर्नुभएको छ। उहाँले भन्नुभयो यात्रा सुरु भयो कम्पोजरको होइन, अब तपाईँलाई धेरै परसम्म लामो यात्रा तय गर्नु छ विश्वजी। त्यस्तै युवराज वाइबा, जसले मेरो पहिला म यहाँहरू यत्रो यत्रो ठुलो सङ्गीतकार गायककारहरू हुनुहुन्छ, उहाँहरूसित माफी माग्दै एउटा गाउने चाहिँ दृष्टता गरेकी थिएँ। स्वर होस् नहोस् मान्छेलाई सोख चाहिँ हुन्छ नि, एउटा गीत पहिला गाएको थिएँ विश्वजी सरी युवराज वाइबालाई नै मैले चाहिँ रिक्वेस्ट गरेँ तपाईँले मेरो यो भिडियो बनाइदिनु भनेर, उहाँले बनाइदिनु भयो, एकदम राम्रो बनाइदिनु भएको थियो। त्यसैले यो भिडियोको लागि पनि मका समय नहुँदा नहुँदै पनि उहाँलाई मैले चाहिँ रिक्वेस्ट गरेँ, उहाँले तुरुन्तै मान्नुभयो र 3 दिन, जम्मा 3 दिनको मेहनतको फल हो यो भिडियो। जम्मा 3 दिन मैले उहाँलाई सहयोग पनि गर्न पाइनँ, सिर्फ अर्डर दिएको जस्तो गरेर अर्डर दिएँ अनि उहाँहरूले बनाइदिनु भयो। आज साँच्चीकै आँखाबाट बरबरे आँसु आयो। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, साँच्चीकै उत्कृष्ट भिडियो बनाइदिनु भएकोमा।
मेरो बाबा शिवश्रेष्ठ, जसले मलाई छोरी भन्नुहुन्छ, उहाँलाई एक कल फोन गरेँ, फोन रिसिभ भएन। अनि ल अब के गर्ने, उहाँले फोन उठाउनु भएन भनेर अतालिँदै थिएँ। त्यही बेला मोदीजी यहाँ हुनुहुन्थ्यो, उहाँको कार्यक्रममा हामी पनि निम्तालु भएर गएका थियौँ। ठ्याक्कै पशुपतिमा त भेट भयो। भनिहालेँ हजुरलाई मैले फोन गरेँ, हजुरले मेरो फोन उठाउनु भएन। उहाँले भन्नुभयो छोरी ल मैले थाहा पाइनँ। अनि ल त्यसो भए म बेलुका फोन गर्छु, अहिले यो कार्यक्रममा के कुरा गर्ने भनेर बेलुका उहाँले फोन गर्नुभयो। म हस्पिटलमा डक्टरहरूसित थिएँ। भोलिपल्ट बिहान मैले फोन गरेँ, उहाँ पूजामा हुनुहुन्थ्यो। फेरि त्यसपछि उहाँले मलाई फोन गर्नुभयो। त्यसरी 2 दिन हामी बिच पनि सम्पर्कै हुन सकेन। तेस्रो दिन मलाई झन्झट चलेर ओहो होइन अब त मैले गर्छु भनेर भने, जब कन्सेप्ट सुनाएँ एकचोटिमै मेरो छोरीको काम म अवश्य गर्छु, ल अगाडि बढ भनेर उहाँले भन्नुभयो। उहाँको अगाडि बढाइको परिणाम यहाँहरूको अगाडि छँदैछ। त्यस्तै हर्षिकाजी, म मेरो पहिलो पहिचान उहाँसित यही भिडियो मार्फत भयो। उहाँको काम देखेर पनि मलाई साह्रै खुसी लाग्यो। उहाँले पनि असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ अगाडि बसेर मुसु मुसु हाँसिराख्नु भएको हाम्रो क्यामराम्यान उत्सवजी, लोमस भाइ, उहाँको नाम हरि पराले, हाम्रै नातामा पर्नु हुँदो रहेछ, पराजुली नै हुनुहुँदो रहेछ। पराजुलीजी, यहाँहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिना यहाँहरू त हाम्रो कामको सम्भवै थिएन। अर्को उहाँ दिपेनजीलाई पनि, ओहो उहाँ त भिडियोमा त गुन्डै जस्तो देख्नु भएको, यहाँ हेर्दा त राम्रै देखिनु हुँदो रहेछ। अनि यहाँहरूले एउटा कुरा याद गर्नुभयो कि भएन होला, पछिल्लो महिना 18 जना बालिका बलात्कृत भएको मुलुकका बासिन्दा हामी। त्यही चिज कसैले कति नोटिस गर्यो, कतिले कति मनबाट छोयो, कतिलाई। र युवराजजी, हामी बस्यौँ एउटा हामी जस्तो मान्छेले बनाएपछि चाहिँ सोसल म्यासेज चाहिँ एउटा हुनैपर्छ यसमा। यही भनेर हामीले चाहिँ त्यही घटनालाई, इस्युलाई उठाएर त्यो हजुरहरूले कतिको याद गर्नुभयो, मोटरभित्र चाहिँ नायिका बलात्कृत भएकी छिन् र बाबालाई आएर भन्दा पछि चाहिँ त्यो अलि ब्लर गरेर देखाइएको छ। त्यसमा एउटा पुस्तक बाबाले छोरीलाई दिनुभएको छ र पछि छोरी पुलिस भएर ती अपराधीहरूलाई सजाय दिएको छ। के बलात्कृत हुनु कि त्यो बच्चीको अथवा भिक्टिमको कुनै दोष हो र? समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण के त? यसलाई पनि थोरै उठान गर्नलाई हामी जस्तो साधारण मान्छेले त थोरै विषय उठान गरेर मात्रै, उठान गर्ने मात्रै कोसिस गरेका हौँ। लाग्न त सरकारै पर्छ, तर केहीलाई मात्रै पनि अलिकति जगाउन सकेमा आफू सफल भयौँ कि भन्ने मात्रै एउटा हाम्रो सोच हो। त्यही म्यासेजलाई पनि न्यारेसन गर्नुभएको छ हाम्रो पवनराज पौडेल। गोल्डन भोइस हामी भन्छौँ, हाम्रो एफएममा भएको आवाज मध्येको गोल्डन भोइस, उहाँको आवाजमा त्यसलाई अलिकति रेकर्ड गरेर हामीले अन्तिममा त्यो सोसल म्यासेज दिन खोजेका छौँ। र हजुरहरूलाई अलिकति धेरै सिरियस कुरा त छैन, अलिकति जोक पनि गर्छु। समय त यतिकै यति बेर भइसक्यो, अब 10 मिनटको समय लिन्छु थोरै। मलाई के आयो भने यही बिचमा अलिकति उपद्रो पनि आयो यो बिचमा। मलाई लाग्यो म पनि किन नगाउने त, म आफ्नो बाबाको लागि गीत लेखिरहेको छु, म पनि गाउन पर्यो। अनि विश्वजीलाई भने, विश्वजी यो गीत त तपाईँले कम्पोज गरिसक्नुभयो, म पनि गाउँछु यो गीत, मलाई पनि गाउने इच्छा छ, तर तपाईँ त यस्तो हाई पिचमा गाउनु भएको छ, मेरो त हाई पिच जाँदैन, स्वर पनि छैन, मलाई चाहिँ गाउने इच्छा छ। त्यही बिच मेरो राजन राज शिवाकोटीसित भेट भयो। अनि मैले राजन सरलाई भने, राजन सर मलाई चाहिँ बाबाको लागि एकदम गीत गाउन मन लाग्छ, म हजुरलाई एक टुक्रा गाएर सुनाऊ। अनि उहाँले हुन्छ भाउजू सुनाउनुहोस् भने उहाँलाई सुनाऊ। उहाँले के भन्नुभयो भने स्वर छोडिदिनु, हजुर गायिका होइन, प्रोफेसनली केही पनि होइन, हजुर कोसिस गरिराख्नु भएको छ, यसमा हजुरले आफ्नो बाबाप्रति जस्तै स्वर होस्, तान्नुहोस् नतान्नुहोस्, राम्रो लय आओस् नराम्रो लय आओस्, आफ्नो बाबाप्रति दिन खोजेको सम्मान अहिले दिनु भएन भने कहिले दिने त? अलिकति बल मिल्यो। त्यसपछि मलाई सङ्गीत सिकाइराख्नुहुने मेरो गुरु मनमोहन थापालिया सर, मेरो श्रद्धेय गुरु, जोसित म सङ्गीतको अभ्यास पनि गरिरहेकी छु, उहाँलाई सोधेँ। उहाँले त मलाई सिकाइ नै राख्नु भएको छ, उहाँले पनि इन्करेज गर्नुभयो, होइन म्याडम गर्नुपर्छ, हजुरलाई म सिकाउँछु, हजुरले नहडबडाउनु केही छैन, जस्तो त होला होला गरौँ न भन्छ। त्यसपछि अझ अलिक बल आयो। त्यसपछि विश्व कहाँ गएँ ठोकिनलाई, विश्व मलाई त गाउनु छ मलाई थाहा छैन, 3 दिन अगाडि टाइमले पनि समय त छैन, जम्मा 4-5 दिन बाँकी थियो। विश्वले लगेर अनि हाम्रो प्रकाश मिश्रजी हुनुहुन्थ्यो, ल अब गर्ने रेकर्ड गर्ने भनेर अकेस्टिक हो स्टुडियो, अकेस्टिक स्टुडियोमा गएँ। मैले त गीत त गाउने भनेर बुझेकी रहेछु, त्यो हुँदो रहेछ नि रिदम, ताल, टाइमिङ, त्यो त बुझेकै रहन्छ। ए गीत एकातिर भागिरहेछ, म अर्कोतिर गाइरहेको छु है। धेरै बेर विश्वले यति मेहनत गर्नुभयो, प्रकाशजीले यति मेहनत, कहीँ तालमेलै आउँदै आउँदैन। मनमोहन सर पछाडि बसेर यसो उसो भनिराख्नु भएको छ, कहीँबाट तालमेलै आएन, किनभने टाइमिङको त ज्ञानै थिएन मलाई। त्यसपछि विश्व 2 दिनको लागि विराटनगर जानुभयो। अनि हिजोको दिन आयो, मैले गरेको मेरो उपद्रवको कुरा। हिजोको दिन आयो, विश्वलाई मैले विश्व रेकर्ड त गर्ने गर्ने, चाहे मेरो स्वर जस्तो आओस्, टाइमिङ मिलोस् नमिलोस्, रेकर्ड चाहिँ गर्नु छ। त्यसपछि गएँ म, मनमोहन सर, विश्व अनि प्रकाश भाइ, चारजना स्टुडियोमा बसेर थोरै थोरै टाइमिङ चाहिँ मिल्यो होइन, थोरै थोरै टाइमिङ चाहिँ मिल्यो। जे पर्ला पर्ला भनेर मैले गीत गाइदिएँ है, जे पर्ला पर्ला भनेर गीत रेकर्ड पनि भयो। पछि सुन्छु त आफैलाई डर लागेर आयो आफ्नो स्वर सुनेर, बाफ्रे बाफ के डर लाग्दो भनेर। अनि मैले मेरो नन्दलाई सुनाएँ, हजुर भन्छ त यो स्वर साँच्चीकै कस्तो छ। मेरो नन्दले के भन्छ, होइन भाउजू ठिक छ नि, हजुरले आफ्नो ड्याडीलाई गाउन खोजे। अनि मैले आज युवराजजीलाई के भनेर रिक्वेस्ट गरेँ, युट्युबमा चाहिँ हालुला नहालुला, आज हामीले अब पत्रकार मित्रज्यूहरूलाई बोलाएको छौँ, तपाईँले चाहिँ त्यसलाई चाहिँ मिलाएर चाहिँ भिडियो एउटा बनाउनु न, त्यही भिडियोलाई चाहिँ काटछाट पारेर त्यसलाई चाहिँ जस्तो बन्छ त्यो भिडियो तयार पार्नु न, हेरौँ न कस्तो हुँदो रहेछ। नगरौँला, युट्युबमा नराखौँला, विश्वको छँदैछ नि हामी कहाँ, यति राम्रो हुँदा चाहिँ मेरो राख्न जरुरी छैन भनेर त्यसलाई पनि युवराजजी तयार भएको छ। त्यो पनि अहिले हजुरहरूलाई देखाउँछु, हजुरहरूले खिसी चाहिँ नगर्नु होला। यो चाहिँ नितान्त मेरो बाबाप्रति म गायिका भएर होइन, न म प्रोफेसनल गायिका हुँ, म त बिजनेस व्यापार गर्ने मान्छे, थोरै थोरै लेख्नमा रुचि राख्ने मान्छे, समाजसेवा गर्ने मान्छे, थोरै धृष्टता चाहिँ गरेकी छु, गाएकी पनि छु, रेकर्ड पनि गरेकी छु, त्यो दुःख दिएर युवराजीलाई त्यो मिलाउन पनि लगाएको छु, हजुरहरूलाई देखाउँछु, हजुरहरूले एकचोटि हेरिदिनु होला। यति भन्दै म यहाँ हजुरहरू उपस्थित हुनुभएको सबैजनालाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। पछाडि हजुरहरूलाई चाहिँ भोक पनि लाग्यो होला, यति धेरै बेर हामीले कुरायौँ, यसको लागि क्षमा माग्न पनि चाहन्छु। त्यो मेरो चाहिँ अब मूर्खता भनौँ, बाबाप्रतिको सम्मान भनौँ, प्रेम भनौँ, त्यसलाई एकचोटि हजुरहरूले हेरिदिनु होला र अनि थोरै खाजा खाएर मात्रै जानु होला। धन्यवाद, नमस्ते।